यो फिबोनाची रिट्रेसमेन्ट पढ्दा मजा आउँछ एकदम, तर म्याथमेटिकल सिरिजसँग रिलेटेड भएको कारणले गर्दा यसलाई अलिकति क्यालकुलेसन गर्न थोरै चाहिँ नबुझी नबुझी जस्तो हुन्छ, तर हामीले यसलाई प्र्याक्टिकल बेसमै जान्छौँ, त्यसैले यसमा टाइम धेरै खर्च नगरौँ होला। त्यही पनि थोरै चाहिँ म चाहिँ सिरिजको बारेमा अलिकति कुरा गर्छु यहाँ। यो चाहिँ लियोनार्दो फिबोनाची भन्ने व्यक्तिले यसलाई इन्भेन्सन गरेको हो। It was the Italian mathematician Leonardo Fibonacci who introduced this sequence to the Western world in his book Liber Abaci in 1202मा चाहिँ यिनले चाहिँ लिबर अबाकी भन्ने बुकमा चाहिँ यसले चाहिँ पब्लिस गरेका छन्। अलिक पुरानै हो। Over the years traders and investors have adapted his sequence to analyze financial markets है। समय बित्दै गएपछि यसलाई के गरे त ट्रेडर्सहरूले अब फाइनेन्सियल मार्केटमा यसलाई चाहिँ एनालाइज गर्नलाई यो यिनको यो सिरिजलाई प्रयोग गरेको। यो सिरिज कस्तो खालको भन्ने कुरा अब म यहाँनिर जान्छु। अब यसले के गर्छ त फिबोनाची रिट्रेसमेन्टले चाहिँ, फिबोनाची रिट्रेसमेन्ट एक लोकप्रिय टुल हो जसलाई ट्रेडिङमा समर्थन, सपोर्ट र प्रतिरोध रेजिस्टेन्स स्तरहरू पत्ता लगाउनलाई प्रयोग गरिन्छ। टिएहरूले भन्छन् अब यो अबको सपोर्ट यहाँ छ, अबको रेजिस्टेन्स यहाँ छ नि भन्ने, त्यो भन्ने आधार भनेको एउटा फिबोनाची रिट्रेसमेन्ट नै हो। यो टुल विशेष गरी प्राइस चार्टमा कुनै ठुलो मुभमेन्ट पछिको बढ्दै बढ्दै गयो, अब घटेर घटेर आएर कहाँनिर आएर रिट्रेसमेन्ट गर्छ नि हो, त्यसलाई चाहिँ अब त्यहाँबाट फेरि फर्कने सम्भावना हुन्छ, पुल ब्याक दिन सक्छ भन्ने ती क्षेत्रहरू पत्ता लगाउनलाई यसलाई चाहिँ हामीले प्रयोग गरिन्छ। यो छ मैले यहाँ देखाएको फिबोनाची रिट्रेसमेन्ट हो। फिबोनाची लगाउँदाखेरिमा लगाउने सिस्टम यसरी गइन्छ, माथि बढेको मूल्य थियो, तलबाट माथि यसरी तान्दै गयो, तानेर यसरी छोडिदियौँ भने यो अटोमेटिक बन्छ, विभिन्न उसमा मूल्यहरूमा बन्छ कि। अनि यसलाई चाहिँ यहाँ 0.236 भनेको यो 23% को हो, यो 23.6 को। त्यस्तै गरी यहाँ टेबलमा देखाएको छ 0.38 भने 0.382 भनेको त्यो भनेको यो पर्सेन्ट हो। पर्सेन्टेजमा लाँदाखेरि यसरी हुन्छ, क्यालकुलेसन गर्दाखेरिमा यसलाई पर्सेन्टेजमा कन्भर्ट गर्दाखेरिमा डेसिमल हटाइन्छ, इन्टु 100ले मल्टिप्लाई गऱ्यो भने पर्सेन्टेजमा आउने हो नि। डेसिमल पछाडिको तिनवटा डिजिट 100ले मल्टिप्लाई गर्दा त्यो आउँछ, आखिरीमा त्यो आउने हो। ठिक छ, त्यसलाई पर्सेन्टेजमा क्यालकुलेसन गर्न पनि जान्नुभयो भने ठिकै छ। मैले भनेको आधारमा बुझिसक्नुभयो कतिले, नबुझ्यो भने त्यसलाई समय वेस्ट नगर्नु होला। त्यसै अर्को 50% भनिन्छ, यसरी हुन्छ। तलबाट माथि गएको थियो, यहाँ देखिएको थियो, यसरी चाहिँ अब यो फर्केर पहिलो स्टेप कहाँ सपोर्ट बनाउँछ, दोस्रो स्टेप कहाँ सपोर्ट बनाउँछ, यो लाइन आफैले भनिदिन्छ। हामीले यसलाई तान्न मात्रै जाने भने पनि त्यहाँबाट हामीले यसलाई प्रेडिक्सन गर्न सकियो। सिर्फ हामीले तान्न जाने हो। यो नम्बर अलि मजाको छ नम्बर छ यो फिबोनाची। यो अघिको सिरिज कसरी बनाएको हुन्छ, यो चाहिँ फिबोनाची रिट्रेसमेन्टको यो कसरी बनेको हुन्छ भन्दाखेरिमा यो नम्बर यो सिरिजको आधारमा बनाएको हुन्छ कि यो सिरिजलाई पछि हामीले एउटा रेसियो निकालिन्छ, त्यो रेसियोको आधारमा बन्ने हो। यो सिरिज कसरी बन्छ त भन्दा फर्स्ट नम्बर 0 लिने, सेकेन्ड नम्बर 1 लिने, अनि त्यसपछि 0 प्लस 1 गर्दा जोड्दा कति हुन्छ, अगाडिको दुईवटा नम्बर जोड्दा, यो दुईवटा नम्बर जोड्दा 1 नै हुने भयो, 0 प्लस 1। अनि फेरि 1 0लाई छोडिन्छ, फेरि दुईवटा जोडिन्छ, 1 प्लस 1 गर्दा 2 आउँछ। अब फेरि यो दुईवटा, अब फेरि 2 र 1 जोड्दाखेरि कति 3 आउने भयो। अब फेरि यसलाई छोडेर फेरि 2 र 3 जोडिन्छ, 2 र 3 जोडेपछि फेरि 5 आउँछ, फेरि 5 र 8 जोड्दा 13 आउँछ। यसै गरी चाहिँ जोड जति एड गर्दै गर्दै जान्छ एउटा सिरिज बन्छ एउटा, त्यो सिरिजलाई चाहिँ फिबोनाची सिरिज भनिन्छ कि। त्यो उनले चाहिँ लियोनार्दो फिबोनाचीले इन्भेन्सन गरेको सिरिज यही नै हो। त्यसैबाट एउटा रेसियो निकालिन्छ। यसको भने एफएन भनेको कुनै पनि एउटा नम्बर निकाल्ने फर्मुला भनेको एफएन भनेको FN n minus 1 plus FN minus 2 गरेर गर्ने हो। 0 फर्स्टको लागि 0 लेखिन्छ, फर्स्ट नम्बरको लागि फेरि 1 लेखिन्छ। त्यसपछि यो फर्मुलाले बन्दै बन्दै गयो। अब अर्को नम्बर निकाल्न पर्यो भने के हो त, फेरि यही फर्मुला लगाएर निस्किने हो। अथवा हामीले नर्मल्ली यो लास्टको दुईवटा जोड्दाखेरिमा यो आउँछ अर्को, यसै गरी आउने हो। यसरी कहाँसम्म जान्छ, एकदम अनन्तसम्म जान्छ कि इन्फाइनाइटसम्म जाने हो त्यो सिरिज चाहिँ। यो सिरिजलाई फिबोनाची सिरिज भनिन्छ। अब यो फिबोनाची सिरिजको आधारमा यो त हाम्रो नेचरसँग पनि मिल्छ कि, नेचरसँग, आर्टसँग, ड्रइङसँग, अब ठुल्ठुलो कन्स्ट्रक्सनहरूसँग सबैसँग फिबोनाची रिट्रेसमेन्ट मिल्या हुन्छ, नेचर मिल्या हुन्छ भन्छ। भनेको यो एउटा ट्री छ, मैले रुख बनाएर देखाएको छु यहाँ तपाईँलाई, रुखको चाहिँ लिएर आएर। यो भनेको यो फर्स्टको के छ भन्दा फर्स्ट स्टेप भनेको यो 0 थियो, 0बाट 1 आउँदा यति आयो, 0 प्लस 1 गर्दा अर्को स्टेप भनेको यो आयो है, यसमा बनायो 1 प्लस 1 गर्दा 2 आउँछ नि, यो यही रेसियोमा यो चाहिँ सिरिज चाहिँ यसरी बन्दै गएको हुन्छ भनेर भन्छ क्या है। यसरी नेचरसँग यसरी मिल्छ भन्छ। राम्रो सुन्दर फुल फुल्यो भने त्यो फुलमा यो चाहिँ लागेको हुन्छ, यो फिबोनाची रेसियो लागेको हुन्छ भनेर भन्छ क्या यहाँनिर। अनि यस्तो छ यो नेचरसँग चाहिँ आउँदाखेरिमा जस्तो हाम्रो हातका औँलाहरू बनेको हुन्छ नि, फिबोनाची रिट्रेसमेन्टकै आधारमा यसरी चाहिँ फिबोनाची सिरिजका आधारमा पहिला 0 थियो, 1 भनेको यहाँ वाइ आयो, 0 प्लस 1 गर्दा अर्को वाइ आयो, त्यसरी हाम्रो एउटा हातको पनि औँला बनाएको हुन्छ। त्यसरी यो हातको संरचना यसरी बनाएको हुने औँलाको संरचना। अनि फेरि औँलाको भयो त्यो त। अब के हातको लिँदाखेरिमा यो यही रेसियोमा भनेको पनि यो गोल्डन रेसियो आएको हुन्छ एउटा ह्यान्डमा चाहिँ। अनि गोल्डन रेसियोमा म थोरै तपाईँहरूलाई डिस्कस गर्छु।
है। अब टोटल्ली हाम्रो ह्युमन बडीमा पनि यही किसिमले फिबोनाकी सिरिज चाहिँ प्रयोग भएको हुन्छ भन्छ क्या, फिबोनाकी सिरिज प्रयोग भएको हुन्छ भन्छ। अब एउटा मान्छे हेर्दा कति आकर्षक देखिन्छ नि, हामीले त राम्रो भन्छौँ नि है, कति सुन्दर मान्छे हो, मोडलहरू हुन्छन् होइन। हो त्यो राम्रो हुनलाई पनि यो फिबोनाकी रेसियो मिल्या हुनपर्छ अरे के। रेसियो मिल्यो भने चाहिँ बल्ल त्यो ट्याक्क राम्रो आउने, नत्र भने के हुन्छ त हाम्रो कसैको आँखा ठुला हुने, अनि कसैको नाक ठुलो हुने, कसैको कान ठुलो हुने होइन, कसैको ओठ नमिल्ने हुन्छ नि, भनेको त्यो रेसियो नमिल्या हो अरे के। त्यसरी यो ह्युमन बडी एउटा ब्युटीसँग ह्यान्डसम, कति ह्यान्डसम मान्छे हुँदाखेरिमा उसको संरचना के छ त, हातको हाइट अनुसार, अनि चेस्ट मिल्या हुनु पऱ्यो, खुट्टाको लेन्थ मिल्या पऱ्यो, घाँटीको लेन्थ मिलेको, टाउको हुनु, यसो मान्छे सुन्दर आकर्षक देखिन्छ नि त। त्यो रेसियो मिल्यो, त्यो सिरिज मिल्यो भने चाहिँ यसरी चाहिँ के छ त हाम्रो एउटा सुन्दर त निखारपन निस्कने हो भनेर त्यो सिरिज चाहिँ प्रयोग गर्दाखेरिमा यसरी आएको अरे। जस्तै चाहिँ हामीले एउटा छ नि कुनै ब्युटिफुल संरचना बन्यो भने पनि, जस्तो ताजमहल बन्यो भने पनि त्यहाँनिर फिबोनाकी रेसियो चाहिँ यसरी लागेको हुन्छ भन्ने हुन्छ। तपाईँहरूले यसो यो कुरा गर्नलाई एकदम मजा छ है हाम्रो के अरे यो नम्बर चाहिँ, तर हामीले क्यालकुलेसन गर्न अलिकति गाह्रो हो। यसलाई हामीले गुगलतिर सर्च गरेर पनि हेर्नु होला, अब यो मजा हुन्छ, टाइम पास पनि हुन्छ। फिबोनाकीले यसरी गरे हुन्छ। अब यसको रेसियो जसरी चाहिँ यो फिबोनाकी रेसियो सिरिजले काम गरे हुन्छ नि, त्यसै गरी स्टक मार्केटमा पनि फिबोनाकी रेसियोले काम गरे हुन्छ भनेर यो लियोनार्दो फिबोनाकीको यो थ्योरीले चाहिँ स्टक मार्केटसँग जोडिएको हुन्छ, अब त्यसै भन्न सक्छ। अब यसलाई चाहिँ हामीले चाहिँ के गरिन्छ त भन्दाखेरिमा अब यसलाई रेसियो निकालिन्छ क्या। अब यो रेसियो प्रयोग गरेर अहिलेको चाहिँ भनेको त्यो सिरिज आउने हो है। अघि मैले जुन तानेको थिएँ नि, अब मैले यहाँनिर दुईवटा रेसियो बनाएर देखाएँ। एउटा भनेको एउटा हामीले एउटा अनुमानित यो सिरिजमध्ये एउटा अनुमानित नम्बर लियौँ, जुनसुकै पनि लियौँ। मैले तपाईँहरूलाई देखेको एउटा मैले 55 भन्ने एउटा अनुमानित अङ्क लिएछु, यहाँ लिएछु। त्यसलाई 55लाई के छ त भन्दा त्योभन्दा अगाडिपट्टिको 34 छ नि, त्योबाट अगाडिको 34ले डिभाइड गरेँ, 1.618 आयो है। त्यसै गरी 34लाई लिएँ, 34लाई फेरि त्योभन्दा अगाडिको नम्बरले डिभाइड गरेँ, भनेको 1.618 नै आयो, अगाडि जति आयो त्यति नै आयो। फेरि त्योभन्दा अगाडिको नम्बरले फेरि त्यसलाई फेरि त्योभन्दा अगाडिकोले नम्बरले डिभाइड गरेँ, फेरि 13ले गरेँ, फेरि यही आउँछ रेसियो। यो एउटा रेसियो आयो भने यो एउटा गोल्डन रेसियो बन्यो क्या, गोल्डन रेसियो बन्यो। अनि त्यस पछाडि हामीले के छ, यो त म्याथमेटिकल गोल्डन रेसियो भयो नि। अब हामीले यता सिरिजमा लगाउँदाखेरिमा के छ त हाम्रो स्टक मार्केटमा लगाउँदाखेरि फेरि यहाँ अर्को खालको यसमा अहिलेको ठाउँमा अर्को स्टाइलले चाहिँ गरियो। जस्तो मैले 89 नम्बर लिएँ, यहाँनिर 89 लिएँ, यो 89 लिएर 89लाई 89ले नै डिभाइड गरेँ, भनेको 89 डिभाइडेड बाई 89 भयो, यो 1 आयो रिजल्ट। 55 भन्ने अर्को नम्बर लिएँ, त्यही 89ले डिभाइड गरेँ, 0.618 आयो। अनि फेरि त्योभन्दा अगाडिको नम्बरले फेरि 89ले डिभाइड गरेँ, 0.382 भनेर आयो अर्को। फेरि अझै त्योभन्दा अगाडिले 81ले नै डिभाइड गरेँ, फेरि यो रेसियो आयो। यो रेसियो भनेको त हाम्रो चाहिँ स्टक मार्केटमा प्रयोग हुने रेसियो हो, जुन कि अब रिट्रेसमेन्ट गर्न आउने हो। उनलाई दुइटै गोल्डन रेसियो भयो, यो गोल्डन रेसियो भनेर भनिन्छ। तर चाहिँ हाम्रो म्याथमेटिकल रेसियो यो भयो र हाम्रो फिबोनाकी रिट्रेसमेन्ट गर्दा प्रयोग हुने रेसियो भनेको यो रेसियोको आधारमा फिबोनाकी रेसियो भन्ने हो। अब यसले कहाँ कहाँ काम गर्छ त मैले अघि तपाईँहरूलाई भनिदिइसकेँ, के अरे अगाडि बताइसकेको छु। गोल्डन रेसियोको महत्त्व भनेको धेरै प्राकृतिक संरचनाहरू गोल्डन रेसियोमै पाइन्छन् है, गोल्डन रेसियोकै आधारमा बनेको पाइन्छन् प्राकृतिक संरचनाहरू। अघि भने सुन्दर फुल बन्नलाई त्यो रेसियो मिल्या हुनुपर्छ के। खोलाहरूको आकार भयो होइन, त्यस्तै गरी ग्यालेक्सी के, हाम्रो ग्यालेक्सी हुन्छ नि त्यसको संरचनाहरू यी सबै प्राकृतिक कुराहरूमा के बनाएको हुन्छ। त्यो अर्थ कहाँ प्रयोग हुन्छ त त्यो भन्दा कलामा पनि प्रयोग हुन्छ। भनेको हामीले कति हेर्दाखेरि बाहिर कति राम्रो पेन्ट हो भनेर हेर्छौँ नि, राम्रो ड्रइङ गरेको रहेछ भनेको त्यो फिबोनाकी रेसियो मिलेपछि त्यो राम्रो आकर्षक देखिने हो। त्यस्तै वित्तीय बजारमा पनि अर्को के त गोल्डन रेसियोलाई स्टक बजार र अन्य वित्तीय बजारमा समर्थन, सपोर्ट र प्रतिरोधको आधारमा प्रयोग गरिन्छ भने कुन चाहिँ यो रेसियोलाई चाहिँ हामीले केसमा त स्टक बजारमा हामीले यो रेसियो प्रयोग गर्ने भयो है। अब भने मैले यहाँहरूलाई फिबोनाकी रिट्रेसमेन्टले चार्टमा कसरी काम गर्दछ भनेर यहाँहरूलाई चार्टमा लगेर देखाउन चाहेँ। पहिला चार्टमा देखाउनुभन्दा अगाडि मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँहरूलाई हाम्रो यो भिडियो कस्तो लागेको छ, यहाँहरूलाई यदि मनपर्छ भने लाइक गरेर सेयर गर्न नछुटाउनुहोला। साथै यहाँहरूका जिज्ञासाहरू कमेन्टमा लेख्नुहोला र आगामी दिनहरूमा पनि हाम्रो भिडियो हेर्नका लागि यो भिडियोलाई सब्सक्राइब गर्न नछुटाउनुहोला। साथै यदि यहाँहरू हामीसँग अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा म्यासेज लेख्नुहोला भन्दै मैले अब भने यहाँहरूलाई फिबोनाकी रिट्रेसमेन्टले कसरी चार्टमा काम गर्दछ भनेर चार्टमा लान चाहेँ। अब मैले यहाँ चार्ट खोलिसकेको छु। पहिला फिबोनाकी रिट्रेसमेन्ट ल्याउनको लागि तपाईहरुले यहाँ देख्नुहुन्छ टुल बक्समा तेस्रो ट्याबमा चाहिँ यहाँ लाइनहरू देखेको एउटा टुल छ, त्यहाँनिर गएर साइड एरो थिच्नु होला। त्यहाँ गएपछि फिब रिट्रेसमेन्ट भन्ने देखाउँछ, त्यहाँ क्लिक गर्नु होला। त्यहाँ क्लिक गरिसकेपछि हामीसँग फिबोनाकी रिट्रेसमेन्टको टुल हाम्रो माउसमा आइसकेको हुन्छ। अब यसलाई अब बढेर बजार यहाँदेखि यो माथिसम्म गएको थियो, सबभन्दा बटम लेभलमा सबभन्दा लो पोइन्टमा लानुस्, त्यहाँ गएर माउस क्लिक गर्नुहोस्, सबभन्दा हाई चाहिँ कहाँनिर पुगेको छ त्यहाँ हाईमा लानुस् र फिबोनाकीलाई त्यहाँ गएर छोडिदिनुहोस्। अब हामीले फिबोनाकी रिट्रेसमेन्ट चार्टमा लगाइसक्यौँ। अब यसरी बजार यो बिन्दुदेखि बढेर यो बिन्दुसँग पुग्दाखेरिमा फर्किँदाखेरिमा यसका सपोर्टहरू कहाँ कहाँ छन् भनेर हामीले हेर्न सकिन्छ। जस्तो पहिलो 0.236 को रेसियो थियो, फर्स्ट रेसियोलाई अब बजार फर्किँदाखेरिमा त्यो एरियामा सपोर्ट बनाउने हामीले ठाउँको रूपमा लिन सकिन्छ। र हामीले त्यो जुन 0.23 को रेसियो छ बढेर गएको बजारमा त्यही रेसियोभित्र नै हामीले सेल गर्न सकियो भने अब हामीले त्यसलाई बेस्ट सेलको रूपमा हेर्न सकिन्छ। यदि फर्स्ट रेसियो 0.23 रेसियोको एरियालाई यसले चाहिँ ब्रेकआउट दियो भने सेकेन्ड रेसियो भनेको 0.382मा हामीले सपोर्ट बनाएर बजार फर्किन्छ कि भन्ने हामीले अनुमान गर्न सकिन्छ। त्यसै गरी 50 को रेसियो भनेको 0.5 को रेसियो छ, त्यसलाई सपोर्टको एरियामा लिन सकिन्छ। यसै गरी यो रेसियोहरू यसै गरी बढ्दै जानेछन्। र अब हामीले यसलाई बाई स्ट्राटेजी, यो कुनै पनि रेसियोमा सपोर्ट बनाएर फर्किने एरिया हामीले देख्यौँ भने बाई गर्ने हामीले सङ्केतको रूपमा हामीले लिन सकिन्छ। र फेरि यदि यो रेसियोको बिचमा साइडवेज भयो भने हामीले त्यति बेला साइडवेजमा छ मार्केट, रेसियोको बिचमा प्राइस मुभ भएको छ भने त्यो मार्केट साइडवेजमा छ केही समयको लागि भनेर हामीले ब्रेकआउटको प्रतीक्षामा गर्नुपर्नेछ। यो त भयो तपाईहरुले बढेर माथि गएको प्राइस फर्किँदाखेरिमा कुन कुन एरियालाई रिट्रेसमेन्ट बनाउँछ भनेर हामीले प्रेडिक्सन गर्ने अनुमान। त्यसै गरी घट्दाखेरिको बजार पनि फर्किँदाखेरिमा कहाँ कहाँनिर रेजिस्टेन्स एरिया बनाउन सक्छ भनेर हामीले लिन सकिन्छ। त्यसका लागि पनि पहिला फिबोनाकी रिट्रेसमेन्ट भन्ने टुल लिनुहोस्। टुल लिइसकेपछि यसको सबभन्दा माथि हाई कहाँनिर थियो त्यहाँनिर पोइन्टर राख्नुहोस्, त्यसपछि यसलाई तान्नुहोस्, तानेर सबभन्दा लो कहाँ थियो यसै गरी तल ल्याएर छोडिदिनुहोस्। अब हामीले फिबोनाकी रिट्रेसमेन्ट लगाइसक्यौँ। लगाइसकेपछि यसरी यो माथिको बिन्दुदेखि प्राइस घटेर यहाँनिर आउँदाखेरिमा अब यो एरियाबाट रिभर्स भएको छ, त्यो एरियामा चाहिँ हामीले अब कहाँनिरबाट चाहिँ यसले रेजिस्टेन्स एरिया बनाउँछ भनेर पहिलो रेसियो भनेको हामीले 0.23 को रेसियोलाई पहिलो रेसियोको रूपमा लिन सकियो। त्यसै गरी 0.382 को रेसियोलाई दोस्रो रेसियो र 0.5 छ, त्यसै गरी एवं के तरिकाले 0.5 छ, यो 50 को रेसियो लिन सकियो। यसै गरी यो पहिलो लाइन छ जुन 0.32लाई यसलाई चाहिँ पहिलो रेजिस्टेन्सको एरियामा लिन सकिन्छ। यहाँनिर चाहिँ पहिला रेजिस्टेन्सलाई सिधै ब्रेकआउट गरेको छ, पछि माथि गएपछि यसलाई सपोर्ट बनाइसकेको छ। फेरि दोस्रो लाइनलाई दोस्रो रेसियोलाई हामीले रेजिस्टेन्स बनाएको छ, त्यहाँ प्राइस केही समय खेलेको छ, फेरि यसरी माथि जान्छ। यो तरिकाले यसरी हामीले फिबोनाकी रिट्रेसमेन्टले कसरी चाहिँ बजारमा काम गर्छ भनेर हामीले यसरी सपोर्ट र रेजिस्टेन्सको एरियालाई हामीले बुझ्नको लागि, पत्ता लगाउनको लागि हामीलाई फिबोनाकी रेसियोले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। यहाँहरूले यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। पुनः यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो, यदि मनपर्छ भने लाइक गरेर सेयर गर्न नभुल्नुहोला र यहाँका जिज्ञासा सुझावहरू कमेन्टमा राख्नुहोला। साथै यी आगामी दिनमा पनि हामीले भिडियो अपलोड गर्ने बित्तिकै हेर्नका लागि हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नछुटाउनुहोला भन्दै यदि यहाँहरू मसँग प्रत्यक्ष अनलाइन क्लासमा जोडिन चाहनुहुन्छ भने मेरो स्क्रिनमा देखाइएको वाट्सएप नम्बरमा म्यासेज लेख्नुहोला भन्दै यहाँहरूलाई हेरेर साथ दिनुभएको धन्यवाद भन्दै यो च्यानलबाट म बिदा हुन्छु। हस्, धन्यवाद।